अरू कुरामा हामीले के भन्यौँ भनेदेखि तपाईँहरूले गरे गल्ती, उहाँहरूले पनि त सिंहदरबारमा आगो लगाएको हो नि त, उहाँहरूले पनि त सर्वोच्चमा आगो लगाएको हो नि त, उहाँहरूले पनि त सबै कुरा गरेको हो नि त। ती त अझै आउन बाँकी छन्, अझै त्यो त एउटा कोठामा बसेर प्रेजेन्टेसन दिएको छ, सर्वोच्च अदालतमा यसरी छिर्नुपर्छ, सिंहदरबारमा यसरी छिर्नुपर्छ, यसरी आगो लगाउनुपर्छ भनेर। ती आउनै बाँकी छन्। ती आउनुभन्दा पहिला यो जनमत सङ्ग्रहमा जाउँ, कतै तपाईँहरू फेरि भोलि जेल जानु नपरोस्, गृहमन्त्री र प्रधानमन्त्रीले ती प्रमाण हामीले बाहिर ल्याउनु नपरोस् भनेर भनिदिएको छ।
दुर्गा सर, जनमत सङ्ग्रह भनेको पनि इलेक्सन होइन भने, जनमत सङ्ग्रह भने पनि इलेक्सन होइन, चुनाव होइन र त्यसमा पनि मतै हाल्ने हो,
होइन, जनमत सङ्ग्रह भनेको जनमत सङ्ग्रह र चुनावमा फरक छ।
मतै हाल्ने हो नि त आखिर जनताले त।
मत त हाल्ने हो, तर त्यसलाई चुनाव भनेको जनमत सङ्ग्रह भनेको नि 2036 सालमा भएको थियो। चुनाव भनेको चाहिँ 5-5 वर्षमा हुन्छ क्या। चुनाव भनेको चाहिँ कस्तो हो भनेदेखि तस्करहरूलाई जिताएर यहाँ ल्याउने। जनमत सङ्ग्रह भनेको चाहिँ जनताको मत हो क्या, जनताले हाल्छन्।
होइन, जनमत सङ्ग्रह चाहिँ स्पेसिफिक विषयमा होला होइन, कुनै विशेष
पहिला स्पेसिफिक विषयमा पहिला जनमत सङ्ग्रह गरौँ न, जनमत सङ्ग्रह गरौँ।
तपाईँले भने चाहिँ व्यवस्थाको
अब यो एकछिन तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब जनमत सङ्ग्रह गरेर निकास दिएन भने अबको 2 वर्षमा यो देशमा भएका दोकान पनि भएका अलिअलि मान्छे पनि सकिन्छ। मलाई लाग्छ तपाईँहरू पनि साउदी, कतार, दुबईतिर कता सेटल भइसक्नु भएको हुन्छ 2 वर्ष पछाडि। यो कुरा बुझ्नुहोस् न, मैले गम्भीर कुरा उठाएको छ। यो कुरालाई चाहिँ नि मजाक नगर्नुहोस्, के कुरामा सिरियस हुनुहोस् भने जनमत सङ्ग्रह हुन्छ, जनमत सङ्ग्रहतिर सबैजना जानुपर्छ। जनमत सङ्ग्रह भइसकेपछि जनताले सुरु सुरु भोट हाल्छन्, सबै जनताले न त संसद त बिकिहाल्दो रहेछ। आजकै कुरो हेर्नुहोस्, आज नयाँ पत्रिकामा आएको, मैले त त्यतिखेरै उठाएको। नेपाल ट्रस्ट राजाको जग्गा, राजा वीरेन्द्रको जग्गा सबै नेपाल ट्रस्टको नाममा ल्याएर अनि राजेश भट्टाचार्य, केपी ओलीहरूले आफ्नो बाउको सम्पत्ति जस्तो बेचेको रहेछ। बेचेर ऊ आङ छिरिङलाई त्यो उताको नेपाल ट्रस्टको जग्गा पास गर्दा र आफूले जग्गा लिएको रहेछ।
यतिलाई दिएको रहेछ भन्ने आजै समाचार आइरहेको
यतिलाई मैले अनि पहिले भनेको त उ त्यो माथिको गोकर्ण रिसोर्ट अनि यतिकै हो, यति भनेको केपी ओली हो, हिमालयन इयर भनेको केपी ओली हो, देख्न पो आङ छिरिङ हो त।
ए
यो त मैले पहिले भनेको त, कम्बोडियामा लगानी मैले भनेको हो त।
त्यही त, दुर्गा प्रसाईं जनतामा यति लोकप्रिय हुँदा हुँदै तपाईँले ड्याङ्गै यही बेला चाहिँ चुनावमा गएर दुई तिहाई बहुमत ल्याएर टक्क प्रधानमन्त्री भएर सबलाई जेल कोचे भइहाल्यो नि।
भन्दाखेरि एकछिन म एक्लैले जितेर के गर्नु?
तपाईँको अरू नेताहरू आउलान् नि,
हाम्रो यहाँ एकछिन नि, मलाई जसरी पनि संसद हुनु छैन, मलाई जसरी पनि जनमत सङ्ग्रह गराउनु छ क्या, मलाई जसरी पनि, मलाई प्रधानमन्त्री त्यसरी
होइन? दुर्गा प्रसाईलाई प्रधानमन्त्री चाहिरहेछ नि जनताले। तपाईँले भने त्यो भ्रष्टाचार गर्नेलाई ड्याङ्की ड्याङ जेल हाल्ने, सुशासन ल्याउने।
तपाईँले एकछिन अब यो स्थिति आएको छ कि अहिलेको स्थितिमा फेरि किन लामो बाटो जानु, छोटो बाटो गरौँ न, छोटो बाटो।